Hello guys, welcome to my vlog. अब फेरि हिजोको अलिकति सानो भिडियो बनाएर हालेको थिएँ अनि आज फेरि बनाउन मन लाग्यो। र हिजो चाहिँ कामबाट फर्किँदाखेरि आधी बाटोसम्म बनाएको थिएँ भ्लग, आज चाहिँ आधी बाटोदेखि स्टार्ट गरेको हो। यहाँदेखि 4-5 मिनट लाग्छ मलाई स्टेसन पुग्नलाई। अब स्टेसनको अगाडि कस्तो छ के छ भन्ने कुरा हजुरहरूमाझ म देखाउन गइरहेको छु। अब जापान हो, जापानले त अब खत्रै बनाएर राखेको छ। अब अहिले जापानमा अलिकति चिसो बढिराखेको छ, त्यही हो। मेरो मुख पुरै चिसो भइसकेको छ। यस्तोहरू त हल्का हल्का मर्की लाग्छ जस्तो लागिरहेको छ, तर नलागोस् भन्ने हो चाहना। यत्तिको चिसो त कन्ट्रोल गरिन्छ। यहाँ हेर्नु नि घरहरू कस्तो राम्रो राम्रो बनाएको छ यार, सब एक नासको टाइपको हुन्छ घर। यता हेर्नु नि कस्तो दामी दामी घरहरू छ। यहाँ एउटा मन्दिर छ, सानो मन्दिर हो, तर यो मन्दिरमा छिरेको चाहिँ छैन आफू, तर बाहिरबाट हेर्दा चाहिँ राम्रो देखिन्छ। यो मन्दिर चाहिँ छ चाहिँ के भन्ने कुरा चाहिँ थाहा पाइएन, तर बाहिरबाट हेर्दा चाहिँ राम्रो देखिराखेको छ। अब आज चाहिँ छिरौँ न त भन्ने लाग्यो मलाई, छिर्दिउँ न त, के छ र, आज गएको छुट्टी छ भनेपछि स्कुल छुट्टी छ आज। मन्दिर जाने बाटो यस्तो छ। अब मन्दिर चाहिँ गएर हेरौँ कस्तो छ। उकालो चाहिँ छ है, चढ्नु चाहिँ पर्यो है, आफूले चाहिँ सक्नु पर्यो। वाउ क्या खतरा छ यार यो घर, हेर्नु त कस्तो दामी छ है। हाम्रो नेपालमा भएको थियो भने त मन्दिरभन्दा त बाहिर कति फोहोर हुन्छ, यहाँ त पुरै सरसफाइ, कस्तो राम्रो छ, चिटिक्क परेको। अब भित्र छिर्दै जाऊँ न त, के छ कसो छ। बिहान बिहान म आएको, फेरि यहाँ मलाई गाह्रो त नपरोस् नि, गाह्रो पऱ्यो भने त तनाव पो हुने रहेछ त। बिहान 6 बजेको छ, 6 बजेर नि म यहाँ आइदिइराखेको छु। तर राम्रो डिजाइन रहेछ यार, जे भए नि जसो भए नि। यहाँ यस्तो छ, यता यस्तो छ। यो चाहिँ ठुलो मन्दिर चाहिँ यो रहेछ है, मेरो पछाडि गयो हेर्नु, राम्रो रहेछ। बाघको चित्र बनाएर राखिदिएको रहेछ। भित्र चाहिँ छिर्न मिल्दैन रहेछ बिहान बिहान, सिसी क्यामेरा लगाएर राखेको रहेछ। अब उता त जान पाइएन भित्र। यो चाहिँ सानो घर, यहाँ नि छ, केही त छ होला। यहाँ चाहिँ यता चाहिँ पानी पिउने ठाउँ रहेछ है सानो। यो चाहिँ कस्तो चिटिक्क पारेर राखेको छ। अहिले नेपालमा भएको थियो भने त यसलाई कस्तो फोहोर बनाएर राखिदिन्थ्यो, तर यहाँ कस्तो चिटिक्क छ। कोही मान्छे आउँछ राम्ररी बसेर खान्छ कि बा भन्ने हो। अब यहाँदेखि चाहिँ सिँढी छ, म निस्किन पनि बाटो मिल्छ। उताबाट छिरेको हो खासमा चाहिँ, यहाँबाट निस्किन चाहिँ मिल्छ। मैले दुईतिरबाट चाहिँ हुन्छ, यहाँ एकतिरबाट जाने एकतिरबाट आउने हुन्छ यहाँ। अब म चाहिँ अब के खासै यहाँ टाइम वेस्ट गरौँ भन्ने म चाहिँ लागेको। यहाँबाट नि राम्रो देखिँदो रहेछ, जोस खतरा बनाएको रहेछ। यो मन्दिर पनि ठिक ठिकै छ। यहाँबाट चाहिँ छिर्दा चाहिँ सर्टकटै निस्किँदो रहेछ त एकी स्टेसन। ला मेरो ट्रेन छुट्छ कि क्या अब आज यो भिडियोको चक्करमा। तर होइन, ट्रेन छुटे नि केही छैन। यो चाहिँ मन्दिरको गेट रहेछ सुरुमा, यो छिर्ने बाटो रहेछ। म चाहिँ स्टेसन आइपुगेँ, आइपुग्न लागेको, माथि ट्रेन आइराखेको छ। त्यो ट्रेन चाहिँ उता जाने तोयोतासीतिर जाने ट्रेन हो। म चाहिँ आकाइकी जानुपर्ने हो खासमा, यता यो चाहिँ पूर्व जान्छ, म चाहिँ पश्चिम जानुपर्ने हो यहाँको हिसाबले है अहिलेको। र के भन्छ यो ठाउँको नाम भनेको कुरोजसा हो। कुरोजसादेखि मलाई 3 स्टेसनपछि अर्को स्टेसन भनेको हिराबारी आउँछ। म चाहिँ हिराबारीमा झर्ने हो खासमा चाहिँ। यो ट्रेन गइसक्यो, अब अर्को ट्रेन चाहिँ यो 10 मिनटको डिफ्रेन्टमा आउँछ होला सायद, 10 मिनट कि 15 मिनटको डिफ्रेन्टमा आउँछ हो खासमा चाहिँ। अब यो एकीको अगाडि स्टेसनको अगाडि यस्तो छ। यहाँ चाहिँ पार्किङ छ है, साइकल पार्किङहरू छ। यहाँ साइकल ल्याएर राख्यो भने नि केही छैन, चोरी सोरी चाहिँ हुन्न है।
त्यस्तो चाहिँ छैन, डर चाहिँ छैन भनेर के भन्नु, मेरो आफ्नै साइकल चोरी भइसक्यो यार। लसन काममा छिरेको थिएँ, अलिकति हतार भएको थियो, ताल चार्न बिर्सेको थिएँ, साइकलै चोरिदियो यार। यो चाहिँ स्टेसनको अगाडि यो डिजाइन बनाएर राखेको छ, एउटा राम्रो डिजाइन छ, डिजाइन पनि ठिक ठिकै छ। नेपाल इन्डियामा भएको थियो भने त यो पुरै फोहोर हुन्थ्यो होला सायद, किनकि इन्डियामा त कस्तो हुन्छ स्टेसनहरू थाहै होला हजुरहरूलाई धेरै मात्रामा त। अब नेपालमा ट्रेनै छैन, ट्रेन नभएपछि त कसरी भन्नु स्टेसनको गति कस्तो हुन्थ्यो होला। त्यही पनि अनुमान गर्दा त फोहोरै हुन्थ्यो होला, के नै सरसफाइ हुन्छ भन्ने हुन्थ्यो। म चाहिँ अब स्टेसनभित्र छिर्न लागेको हो। यो चाहिँ सिँढी चढ्नु पऱ्यो माथि। यो चाहिँ अन्डरग्राउन्ड चाहिँ छैन, यो अहिले चाहिँ माथिबाट जान्छ। म झर्ने ठाउँमा चाहिँ अन्डरग्राउन्ड छ, त्यहाँ चाहिँ लगभग हाम्रो अब तल्लाको हिसाबले गर्नुभयो भने त 3 तल्ला तल चाहिँ हुन्छौँ, त्यहाँदेखि अनि फेरि माथि जानुपर्छ। यसमा चाहिँ मेरो मानाखा छ, मानाखा कार्ड। यहाँ चाहिँ स्क्यान गर्नु पर्यो, स्क्यान गरेर अब लाग्यो। अब चाहिँ मलाई माथि निस्किनु पर्यो। यो चाहिँ माथि छ है, सिँढी यति छ। यो लगभग लगभग 2 फ्लोर लगभग माथि छौँ, तर अहिले माथि छौँ, तर अब म झर्दाखेरि 2 फ्लोर मुनि अन्डरग्राउन्डबाट निस्किनुपर्छ है। कस्तो सिस्टमले बनाएको छ जापान सरकारले, तर जो होस् विकसित चाहिँ गरेको छ। यहाँ चाहिँ मलाई 5 मिनट जति वेट गर्नुपर्छ सायद। यो चाहिँ रहेछ स्टेसन, यो यस्तो छ, काहीँ फोहोर देख्नुहुन्न। अहिले त इन्डियाको स्टेसन इन्डियासँग तुलना गरौँ न हल्का, अब हाम्रो देशमा त खासै छैन। इन्डियामा भएको थियो भने यस्तो पटरीमा कति फोहोर हुन्थ्यो, मान्छेलाई हगेर नि पुरै फोहोर बनाएर राख्थ्यो। यहाँ चाहिँ एकीको अगाडि है, मतलब स्टेसनको अगाडिको दृश्य यस्तो छ है। अहिले घाम निस्किँदाखेरि कस्तो राम्रो देखिन्छ यहाँबाट, हल्का हल्का घाम निस्किन थालेछ। तर जो होस् यहाँको भ्यू अलिकति खत्रै देखिन्छ। यो चाहिँ गाउँहरू भयो, यो चाहिँ अलिकति गाउँतिरै हो म काम गर्ने ठाउँ चाहिँ। यहाँदेखि चाहिँ मलाई हिँडेर 15 मिनट लाग्छ जानलाई। मेरो पछाडि यस्तो छ गाउँहरू, जङ्गल जस्तो देखिन्छ। र यो ठाउँ चाहिँ खतरा देखिन्छ है घाम निस्किँदाखेरि, त्यो डिजाइन बनाएको हेर्नु नि। ल त आजको लागि यति हो। अब फेरि भोलि अर्को भिडियो म लिएर आउँछु हजुरहरूको लागि। अनि हजुरहरू मेरो भ्लगमा आउनुभयो भने लाइक र सब्सक्राइब गरिदिनु होला। ल धेरै धेरै धन्यवाद मेरो भिडियो हेरिदिएकोमा।